Hello guys, this is Sneha and welcome back to my channel. So आजको भिडियोको लागि चाहिँ म तपाईँहरूलाई मेरो ब्याग कलेक्सन देखाउन लागेको छु। योभन्दा अगाडि चाहिँ मैले दुईवटा कलेक्सन भिडियो बनाइसकेँ। The first one being इयररिङ्सको collection र सेकेन्ड वान बिङ मेरो पर्फ्युमको collection. So for the third one, I thought it will be a good idea to make a bag collection video. यो भिडियोलाई चाहिँ मैले तिनवटा नत्र चारवटा सेक्सनमा डिभाइड गरेको छु according to the style of my bag. So अब धेरै नबोल्दै भिडियो सुरु गरौँ। सो फर्स्टमा चाहिँ म तपाईँहरूलाई मेरो स्लिङ ब्यागको कलेक्सन देखाउन लागेको छु। सो फर्स्ट पिस चाहिँ यो हो। यो चाहिँ सबैभन्दा युनिक पिस हो मेरो, होइन। मलाई चाहिँ एकदम मनपर्छ। मेरो साथीले यो मलाई जनपदबाट लिएर दिएको थियो। यसको बारेमा चाहिँ एउटा भिडियो पनि छ, जुन चाहिँ म यहाँ एउटा लिङ्क गरिदिन्छु, होइन। देख्न सक्नुहुन्छ, यो तिनवटा डिटेल्स छ कोइनको, जसबाट अलि लाइक हुन्छ नि पौजु जस्तो आवाज आउँछ। त्यो बाहेक तपाईँले खोल्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ एउटा चेन छ, अनि त्यसको भित्र एउटा ठुलो लाइक हुन्छ नि एउटा ठुलो खन छ। It is quite spacious, even though होइन यसलाई हेर्दाखेरि त्यति सामान अटाउँछ जस्तो लाग्दैन होइन, बट ट्रस्ट मी गाइज, यसको भित्र एकदम धेरै सामानहरू अटाउँछ। मेरो मोबाइल लाइक हुन्छ नि बेसिक नेसेसिटिजहरू जुन चाहिँ बाहिर जाँदाखेरि चाहिन्छ। यो चाहिँ मैले मेरो वाट्स इन my bag देखाउँदाखेरि पनि मैले यो ब्याग इन्क्लुड गरेको थिएँ, किनकि यसमा धेरै जस्तो मेरो सबै सामान अटाउँछ, त्यही भएर अदर देन वालेट, किनकि वालेट चाहिँ यसमा खासै अटाउँदैन। त्यो बाहेक यहाँ एउटा सानो चेन पनि छ जसमा चाहिँ म धेरै जस्तो आफ्नो पैसा राख्छु होइन, किनकि यस्तो खुल्लामै पैसा राख्यो भने झर्नेहरू चान्सेस धेरै हुन्छ, किनकि मोबाइलहरू झिक्दा। र अदर देन that तपाईँले देख्न सक्नुहुन्छ, it is so beautiful and that's it is my favourite bag. So अर्को स्लिङ ब्यागको कुरा गर्नु हो भने this is, I exactly don't know है यसलाई स्लिङ ब्याग भन्छ कि लाइक हुन्छ नि अर्को कुनै ब्याग भन्छ, but it has a long यो स्लिङ जस्तै बोक्ने भएकोले I have included in sling bag collection. तपाईँहरूलाई थाहा छ भने प्लिज मलाई कमेन्ट गरेर भनिदिनु होला यसलाई स्लिङ ब्यागै भन्छ कि अरू के भन्छ भनेर। सो तपाईँले यसमा देख्नु, यो चाहिँ मैले देख्न सक्नुहुन्छ, यसमा फर्स्टमा यो खन्छ, अनि यो खोलेपछि, यो खोलिसकेपछि it is quite like हुन्छ अलिक ठुलो छ, यहाँ मेरो पेन पनि रहेछ। So it is quite big. यसमा मोबाइलहरू अटाउँछ, अरू अदर देन that त्यो अघि फर्स्टमा देखाएको जति सामान चाहिँ अटाउँदैन, but still it is quite spacious. त्यसपछि यहाँ अर्को खन छ, अनि त्यसपछि यहाँ दुईवटा छ जहाँ तपाईँले कार्ड्सहरू राख्न सक्छ, अनि यहाँ चाहिँ आफ्नो क्यास राख्न सक्छ। सो it's like हुन्छ नि एकदम युजफुल ब्याग। मैले यो एकदम क्यारी गरिसकेँ and it's been I guess 3 years मैले यो ब्याग किनेको and it still looks brand new. यो पनि मेरो वान अफ the favourite हो। मैले यो कहाँ किनेको भन्ने भने मैले एउटा भिडियो बनाएको छु मक्खन गलीको। तपाईँ मक्खन गली ठ्याक्कै जानुभयो भने त्यसको अपोजिट साइडमा तपाईँले एउटा पसल देख्न सक्नुहुन्छ वालेट्सहरूको, ब्याग्सहरूको। मैले त्यहीँबाट किनेको थिएँ, I guess around 700 or 900 rupees, जो 700देखि 1000 रुपिसको रेन्जमा थियो। सो फर I think त्यति रेन्जको लागि यो एकदम राम्रो थियो। So the third sling bag तपाईँले देख्न सक्नुहुन्छ यो हो। यो चाहिँ यो लाइक हुन्छ नि यो एकदमै मलाई one of the favourite colours हो। Like so I actually love this bag होइन, किनभने it is quite spacious as well, even though I said होइन यिनीहरू एकदम स्लिम देख्छ, बट स्टिल हुन्छ नि it is quite spacious. यसमा पनि मेरो बेसिक चाहिने सबै सामानहरू अटाउँछ। अब पैसाहरू राख्नुलाई पनि त्यहाँ कति धेरै खनहरू दिएको छ तपाईँले देख्न सक्नुहुन्छ। फर्स्टमा यो छ, यहाँ मोबाइल राख्दा नि हुन्छ, पैसा राख्दा नि हुन्छ। त्यसपछि पछाडि पनि एउटा छ, यसमा चाहिँ एकदम धेरै लाइक हुन्छ नि it is very spacious, एकदम धेरै चेनहरू दिएको छ यसमा चाहिँ आफ्नो पैसाहरू आफ्नो जे पनि सामान राख्नुलाई it is very good. भित्र पनि सेक्सन डिभाइड गरिदिएको छ, भित्र पनि तपाईँले देख्न सक्नुहुन्छ सेक्सन डिभाइड गरिदिएको छ, यस्तो छ। अनि अगेन अर्को पनि सेक्सन छ, अनि बिचमा चाहिँ again there is one pouch type होइन। So it is very useful. And other than that फेरि यहाँ दुईवटा खन छ सानो सानो छ। अदर देन that again यहाँ पनि एउटा चेन छ जसमा again it is very useful when you want to keep change and all. So अर्को स्लिङ ब्याग चाहिँ यो हो। यो ब्याग चाहिँ होइन तपाईँले धेरै देख्नुभएको होला, तपाईँहरू यता खिचापोखरी, न्यु रोड, जमलतिर हिँड्नुहुन्छ भने तपाईँले यो ब्याग धेरै ठाउँमा देखेको होला। एक्चुली यो ब्याग नि मैले त्यहाँ मार्केट्सहरूमा आउन अगाडि यहाँ मेरो पसल एउटा सानो पसल थियो होइन ब्यागहरूको, त्यहाँबाट किनेको थिएँ कि। अनि I guess it costed me 200 or 250 rupees होइन। अहिले पनि तपाईँ बजार जानुहुन्छ भए obviously after this corona is finished होइन, this lockdown is finished, तपाईँहरू बाहिर गयो भने तपाईँले यो ब्याग सिम्पली जमलमा, खिचापोखरीमा, New Road, wherever you go you'll find this bag for 200 or 250 rupees. यो ब्याग होइन त्यति सस्तो भए पनि तपाईँले देख्न सक्नुहुन्छ मैले 1 इयर अर 2 इयर्स होइन।
ट्रेन्डै आएको, लाइक मार्केटमा नै आएको 1.5 इयर्स जति भइसक्यो होला। So I guess 2 years अगाडि मैले यो ब्याग किनेको थिएँ। एन्ड स्टिल तपाईँले देख्न सक्नुहुन्छ, यसको लेदरहरू केही पनि निस्केको छैन। फर 250 रुपिज यो क्वालिटी मैले पाउँदा I'm really shocked. मैले चाहिँ किन यो किनेको थिएँ भने क्याजुअली मलाई न्युयोर्कहरू जाँदाखेरि हेभी ब्याग्सहरू बोक्न मन लाग्दैन नि। अघि देखाएको दुईवटा ब्याग, जुन चाहिँ मैले सेकेन्ड र थर्डमा देखाएँ, तिनीहरू अलिकति हुन्छ नि हेभी छ क्या। त्यति हेभी मलाई बोक्दाखेरि त्यति कम्फर्टेबल लाग्दैन। तर यो ब्याग यस्तो एकदम लाइट हुन्छ नि त यस्तो अलिक ब्यागहरू, त्यही भएर मैले यो किनेको थिएँ नि। I didn't even expect कि यो यति चल्छ भनेर, अनि still looking brand new. So यो पनि क्वाइट नाइस। यसमा तपाईँले देख्न सक्नुहुन्छ, पछाडि एउटा खन छ, बिचमा एउटा खन छ, अनि त्यसपछि यहाँ एउटा सानो खन छ, त्यो मैले अघि देखाएको जस्तै चेन्जहरू राख्नलाई। त्यो बाहेक यहाँ अरू कुनै पनि खन छैन। अनि अगाडि यहाँ छ, यहाँ पनि तपाईँले आफ्नो फोनहरू राख्न सक्नुहुन्छ, but it is quite dangerous. यहाँ चाहिँ म फोन राख्न सजेस्ट गर्दिनँ, किन कसैले पनि निकालेर लग्न सक्छ। त्यो बाहेक तपाईँले चेन्जहरू चाहिँ राख्न सक्छ। It is quite efficient तपाईँ त्यस्तो राख्नलाई। मेरो अर्को स्लिङ ब्याग पनि एकदम सिमिलर, सिमिलर कि सेमै हो, खालि कलर डिफ्रेन्ट हो। एक्चुली यो चाहिँ मैले किनेको थिएन। यो चाहिँ मलाई मेरो साथीले बर्थडेमा गिफ्ट दिएको थियो। सो यसमा पनि त्यस्तै छ, सेम, एक्ज्याक्ट सेम हो। I don't think so मैले तपाईँलाई एक्सप्लेन गर्नुपर्छ, तर यसको कलर चाहिँ एकदम ब्युटिफुल छ। So for the next sling bag, I would like to show you guys this bag, which is also one of my favorite, किनकि यसको प्रिन्ट होइन मलाई एकदम मनपर्छ। As I've said in many other videos, for the longest time I was not into animal prints, but once I started wearing it, I don't think so त्यसपछि मलाई हुन्छ नि एनिमल प्रिन्ट्सहरू, once I started wearing it, मलाई त्यसपछि यो एनिमल प्रिन्टहरू एकदम मन पर्न थाल्यो। सो ब्यागमा पनि I love it, किनकि मैले अर्को भिडियोमा भने जस्तै यो ब्याग बोक्दाखेरि I feel like हुन्छ नि मैले कति एफर्ट लगाएको छु कि। यसको पकेट्सहरूको कुरा गर्नु हो भने तपाईँले बिचमा देख्न सक्नुहुन्छ, चेन छ बिचमा, अनि then if you open it, यो क्वाइट स्पेसियस छ। यसमा बेसिक निड्स, बेसिक नेसेसिटिजहरू तपाईँले सबै राख्न सक्छ। त्यसपछि यहाँ एउटा चेन छ। यसमा चाहिँ मैले क्यासहरू, मेरो चेन्जहरू इजिली राख्न सक्छ। ब्यागको यस्तो गोल्ड डिटेलहरू एड गरेको एकदम मनपर्छ। I think it adds so much to the bag. यो नभएर यति मात्र भएको भए तपाईँले देख्न सक्नुहुन्छ, it won't look as luxurious होइन, तर यो भएकोले I think it adds so much to the bag. त्यही भएर मलाई यस्तो डिटेल्सहरू एकदम मनपर्छ। मेरो अर्को स्लिङ ब्याग चाहिँ यो हो। यो चाहिँ एकदम सिम्पल स्लिङ ब्याग हो। यसको चेन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो गोल्ड डिटेलले दिएको छ। मलाई यस्तो गोल्ड डिटेल भएको चेनहरू एकदम मनपर्छ। अदर देन that तपाईँले खोल्नलाई हेर्न सक्नुहुन्छ, it is just a simple button, तर यो डिटेलिङ कस्तो राम्रो छ भनेर। सो यसको भित्र हेर्नु हो भने चाहिँ यसको भित्र जस्ट एउटा ठुलो खन छ, एज युजुअल अघि भनेको जस्तै, जसमा तपाईँले मोबाइलहरू राख्न सक्छ। यसमा पनि क्वाइट लाइक हुन्छ नि आफ्नो नेसेसिटिजहरू अटाउँछ। एकदम धेरै सामान चाहिँ अटाउँदैन, किनकि अभियसली यो अलिक अलि सानो छ साइजमा अरू ब्यागहरूभन्दा। बट अदर देन that यहाँ एउटा चेन छ, एज युजुअल चेन्जहरू राख्नु मिल्छ। अर्को दुइटा यहाँ पनि छ, तपाईँले आफ्नो कार्ड्सहरू, चेन्जहरू राख्नलाई। सो यो ब्याग पनि अरू त धेरै केही भन्नु पर्दैन, it's quite simple bag. So अब नेक्स्ट स्लिङ ब्याग, यसलाई I don't know होइन, स्लिङ ब्याग भन्छ कि के भन्छ कि, it is like हुन्छ नि अलिक ठुलो छ साइजमा अनि but it has exactly the same, like हुन्छ नि it is for carrying like this only, so I think it is sling bag होइन। यो ब्याग तपाईँले देख्न सक्नुहुन्छ, it's so beautiful because it has त्यो क्रोकोडाइल्सको स्लिङ, रियल क्रोकोडाइलको त होइन, तर फेक क्रोकोडाइल जस्तो स्किनको जस्तो यहाँ डिजाइन गरेको छ, अनि it looks so classy and luxurious. मलाई यो ब्याग एकदम मनपर्छ। I think this bag was for 2500 or 3000 rupees होइन, 3000 or 2500 रुपिसको थियो। यो चाहिँ मैले 3-4 वर्ष अगाडि किनेको थिएँ, अनि I think यो न्यु रोड अर खिसा पोखरी कतैबाट किनेको थियो। अनि तपाईँले देख्न सक्नुहुन्छ, त्यो चेनमा पनि it's such a nice detailing and it looks so good. अनि यहाँ पनि I think यो चाहिँ सनेलको मेबी ड्युप होला, I don't know, that's यहाँ चाहिँ सनेलको फेक लोगो पनि दिएको छ। बट सब तपाईँहरूले देख्न सक्नुहुन्छ, खोलिसकेपछि चाहिँ यहाँ अर्को एउटा पकेट आउँछ, बट त्योभन्दा अगाडि यहाँ पछाडि चाहिँ एउटा पकेट दिएको छ, जहाँ चाहिँ तपाईँले अलिक धेरै नै सामान अटाउन सक्नुहुन्छ। अनि अदर देन that यहाँ एउटा पकेट दिएको छ, यहाँ चाहिँ तपाईँले चेन्जहरू राख्न सक्नुहुन्छ। अनि यो पकेट खोलिसकेपछि चाहिँ यहाँ दुईवटा पकेट्सहरू आउँछ, एउटा र दुईवटा। यहाँ पनि तपाईँले आफ्नो नेसेसिटिजहरू राख्न सक्नुहुन्छ। It is very spacious. यो अहिले केही सामान नभएकोले चाहिँ अलिकति सानो देखेको हो, बट सामान अटाउनुखेरि चाहिँ यहाँ एकदम धेरै सामान अटाउँछ। अगेन यो दुईवटा पकेट्स हो, कार्ड्सहरू तपाईँले राख्न सक्नुहुन्छ, आफ्नो इम्पोर्टेन्ट पेपर्सहरू राख्न सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ यो ब्यागको के प्रब्लम भने it is very heavy होइन। मलाई यो ब्याग हतपति बोक्न मन लाग्दैन, only due to one reason, because it is very heavy. तर लुक्सहरू हेर्नु भने तपाईँले देख्न सक्नुहुन्छ, it looks really luxurious. त्यही भएर मलाई यो एकदम मनपर्छ, तर त्यही हो, हेभी भएकोले चाहिँ म यो धेरै बोक्दिनँ।
यो ब्याग चाहिँ मैले दसैँको सेल लागिरहेको बेला त्यो होलसेल ब्याग्सहरू बेच्ने ठाउँ छ नि, मैले एउटा भिडियो पनि बनाएको छु होलसेल कलेक्सन कहाँ किन्ने हो भनेर। सो त्यहाँ त्यो भिडियो पनि म यहाँ लिङ्क गरिदिन्छु। त्यही एरियामा मैले यो 500 रुपिसमा मात्र पाएको थिएँ अनि I was like so damn happy because just look at this bag, it looks so beautiful. यसको पछाडि चाहिँ यहाँ दुइटा यस्तो छ जस्ट टु क्यारी, लाइक हुन्छ नि ब्याकप्याक जस्तो क्यारी गर्नलाई। तर ब्याकप्याक जस्तो क्यारी गर्नु छैन भने चाहिँ तपाईँले यो निकालेर यहाँ साइडमा कनेक्ट गर्न सक्नुहुन्छ and it becomes a sling bag होइन। तपाईँले देख्न सक्नुहुन्छ, it looks so beautiful. अनि भित्र खोल्नु हो भने भित्र खोलिसकेपछि एउटा चेन छ। चेन खोलिसकेपछि चाहिँ it is very big as usual. ब्याकप्याक्सहरू एकदम स्पेसियस हुन्छ। अनि मैले एकचोटि यसमा यति धेरै सामानहरू स्टफ गरेको थिएँ अनि त्यही पनि यसले हुन्छ नि सबै सामानहरू होल्ड गर्यो। सो त्यसपछि चाहिँ यो one of my favourites bag हो। तपाईँ देख्न सक्नुहुन्छ, यसमा एज युजुअल एउटा सानो चेन दिएको छ तपाईँ, अरू चेनहरू केही पनि दिएको छैन। So for 500 rupees I think like हुन्छ नि it was one of my best purchases. किन मेरो अर्को ब्याकप्याक चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हुन्छ नि मोस्ट बेसिक ब्याकप्याक हो होइन। तपाईँ नेपालमा बस्नुहुन्छ भने तपाईँ ठमेल अरू कुनै पनि यस्तो टाइपको अलिक टुरिस्ट एरिया लाइक हुन्छ जानुभयो भने तपाईँले यो ब्याग इजिली पाउन सक्नुहुन्छ, लाइक 500 अर लाइक हुन्छ नि 800 रुपिज हेरी हेरी हुन्छ। किन यस्तो ब्याग्सहरू उनीहरूले हेरी हेरी प्राइस दिएर। यो ब्याग चाहिँ हामीले ब्याकप्याक जस्तो पनि बोक्न सक्नुहुन्छ अर यस्तो चेन लगाएर जस्ट वान सोल्डरमा पनि बोक्न सक्छ होइन। अनि यसको खनको कुरा गर्नु भने पछाडि एउटा चेन दिएको छ। त्यो खोलेपछि it is very spacious, very big. त्यही भएर यो मेरो एकदम फेभरेट हो। हरेक ट्रिप जाँदाखेरि, फ्यामिली ट्रिपहरू जाँदाखेरि मैले एभ्री ट्रिपमा यो लिएको छ अनि still it looks so new के। The main reason I carry this bag किनभने चाहिँ it is very light के। तपाईँले बोकेको स्टाइलले पनि देख्न सक्नुहुन्छ, it is so light होइन। त्यही भएर म हरेक ट्रिप जाँदाखेरि यो ब्याग बोक्छु। त्यो खन बाहेक तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एउटा खन छ अगाडि सानो, जसमा तपाईँले मोबाइल, इयरफोन्स अरू राख्न सक्छ। अनि यहाँ चाहिँ एउटा सानो पकेट दिएको छ जहाँ तपाईँले चेन्जहरू राख्न सक्छ। बट म चाहिँ यो पकेट युज गर्दिनँ because it is quite dangerous. यो एकदम इजिली ओपन हुन्छ अनि साइड साइडबाट झर्ने पनि चान्सेस धेरै हुन्छ। मसँग यही टाइपको अर्को ब्याग पनि थियो। यो चाहिँ लाइक हुन्छ नि खालि कपडा हो। अर्को चाहिँ मसँग वुल लाइक हुन्छ नि वुलबाट बनाएको सिमिलर टाइपको ब्याग प्याक थियो। बट I don't know मैले त्यो कहाँ मिसप्लेस गरेको छु। I'm not being able to find it. मैले कहाँ राखेर त्यसलाई मिसप्लेस गरिदिएँ होइन। त्यो ब्यागमा चाहिँ I had to like हुन्छ नि I wanted to show you because त्यो मैले किनेको थिएँ for like really cheap, like 350 or 400 rupees होइन। बट त्यो मैले फर्स्ट टाइम लाइक हुन्छ नि एकदम क्यारी गरेँ, like for one month I carried it continuously, but it became so dirty. So मैले जब त्यसलाई धोएँ त्यसको सबै कलर फैलियो के। So I wanted to show you guys कि तपाईँहरू त्यस्तो ब्याग किन्दाखेरि केयरफुल हुनु। But I don't know where I have lost it or मैले कहाँ राखेर मैले बिर्सेँ त्यो ब्याग। त्यही भएर मैले त्यसको फोटो पाएँ भने चाहिँ म यहाँ राखिदिन्छु, सो that if तपाईँहरू त्यस्तो ब्याग किन्नुभयो भने तपाईँहरूले त्यस्तो ब्याग किन्नुभयो भने तपाईँहरू अलिक केयरफुल हुन्छ भनेर। मेरो अर्को ब्याकप्याक चाहिँ यो हो। तपाईँले चाहिँ यो ब्याकप्याकहरू मेरो एकदम धेरै भिडियोजहरूमा देखेको होला, मैले यो बोकेको छ होइन। यसले अलरेडी यो काइन्ड अफ फेमस ब्याग हो मेरो च्यानलमा, मैले एकदम क्यारी गरेको छ। यसको पकेट्सहरूको कुरा गर्नु हो भने यहाँ बिचमा एउटा पकेट्स छ अनि एक हुन्छ नि एकदम स्पेसियस छ। यो एकदम लाइट पनि छ, त्यही भएर म एकदम बोक्छु यसलाई चाहिँ। तर अहिले चाहिँ you can C अलिक ड्यामेज भइसक्यो। सो I think यसलाई हुन्छ नि यसलाई डम्प गर्ने बेला भइसक्यो भनेर। अदर देन that यसको अगाडिको पनि यहाँ एउटा सानो चेन छ जहाँ तपाईँले आफ्नो मनी अरू हुन्छ नि इयरफोन्स चेन्जहरू राख्न सक्छ। त्यो बाहेक त अरू केही पनि छैन। You can either carry it like हुन्छ नि अघिको ब्याग जस्तो इन वान सोल्डर यहाँ चेन खुल्लाएर अर दुइटै सोल्डरमा ब्याकप्याक जस्तो पनि बोक्न सक्नुहुन्छ। यस्तो ब्याग्सहरू चाहिँ लाइक हुन्छ नि बिफोर वान इयर एकदम फेमस थियो। अनि तपाईँ खिचा पोखरी गयो भने फर 350, 450, 550 हेरी हेरी लाइक डिजाइन हेरी हेरी तपाईँले यो फेब्रिकमा ब्याग्सहरू खिचा पोखरीमा एकदम धेरै पाउन सक्नुहुन्थ्यो। सो I don't know अहिले पनि त्यो फेसनमा अरू ट्रेन्डमा छ कि छैन। म लकडाउन खोलेपछि तपाईँहरूलाई अपडेट दिन्छु त्यसमा। सो the next backpack चाहिँ यो हो। यो चाहिँ हुन्छ नि this was also one of my cheapest bag. I got this for only 500 rupees from Khicha Pokhari. अनि यसको quality I must say for 500 rupees it is quite good होइन। यसलाई मैले मेरो कलेज जबसम्म थियो नि I think I carry it for one year continuously or for two, I think I carry it for one year continuously, but still तपाईँले यसको हेर्न सक्नुहुन्छ यसलाई के पनि भएको। सो यसको पकेट्सहरूको कुरा गर्नु हो भने यहाँ बिचमा एज युजुअल किताबहरू राख्नलाई अरू ल्यापटपहरू राख्नलाई it is very big, तपाईँले जे पनि राख्न सक्नुहुन्छ। अदर देन that यहाँ एउटा चेन दिएको छ जसमा तपाईँले आफ्नो इम्पोर्टेन्ट पेपर्सहरू मनी राख्न सक्नुहुन्छ। अदर देन that यहाँ अगाडि एउटा पेपर छ जहाँ चाहिँ मैले मेरो कलेज जानेखेरि पेन्स पेन्सिलहरू राख्थेँ अनि अरू त्यहाँ नराख्यो भने म यहाँ राख्थेँ अनि यहाँ चाहिँ पैसाहरू राख्थेँ। अदर देन that यो ब्यागको बारेमा के पनि भन्नु पर्दैन, तपाईँले देख्न सक्नुहुन्छ यसको लुक्स यस्तो छ। यसमा चेन चाहिँ छैन, तपाईँले यसरी ओपन गर्नुपर्छ, लाइक हुन्छ नि त्यो हुक्सहरू हुन्छ हाम्रो स्लिङ ब्याग्सहरूमा, त्यस्तो छ। अनि चेन नभएकोले you have to tie it like यस्तो डिजाइन त लाइक ब्याक प्याक्सहरूमा एकदम फेमस छ। सो that's all यो ब्याक प्याकको बारेमा। So I only have four backpacks, actually five, which out of which एउटा मैले भनिसकेँ, मैले मिसप्लेस गर्दैछु। सो अर्को डिभिजनमा चाहिँ म तपाईँहरूलाई मेरो टोट ब्याग्सको कलेक्सन देखाउँछु। यसलाई पनि I guess टोट ब्याग्सहरू नै भन्छ। It is like very useful कलेजहरू जानलाई। यो ब्याग पनि मैले कलेज जाँदाखेरि, मैले फर्स्टमा कलेज आफ्नो बिबिए जोइन गर्दाखेरि मैले त्यही बेला किनेको थिएँ। I guess I carry it for one year or 1.5 year, but still तपाईँले देख्न सक्नुहुन्छ, एक्सेप्ट this part, यसको कहीँ पनि लेदर निस्केको छैन। यो पनि I think मैले एकचोटि मेरो डेस्कमा अर्केमा किल्ला यस्तो किल्लाले तान्दाखेरि यो निस्केको थियो। अरू अदर देन that तपाईँले देख्न सक्नुहुन्छ, कहीँ पनि के पनि भएको छैन। यहाँ दुइटा पकेट छ। त्यो बाहेक यसको पछाडि पनि एउटा पकेट छ। यसमा क्यासहरू राख्नु, मोबाइलहरू राख्नु एकदम इजी हुन्छ। बट भित्र हेर्नु भने तपाईँले देख्न सक्नुहुन्छ, यसको कति राम्रो क्वालिटीको फेब्रिक छ। त्यही भएर यो अहिलेसम्म बिग्रेको छैन। It is very spacious, बुक्सहरू राख्नलाई एकदम इजी थियो मलाई। ए, त्यो बाहेक यहाँ एउटा सानो पकेट छ। अनि एज युजुअल यहाँ दुइटा यस्तो कार्ड्सहरू राख्नलाई, पेपर्सहरू राख्नलाई आफ्नो पकेट्स दिएको छ। सो यो ब्यागको लागि त्यति नै हो। सो अर्को टोट ब्यागको कुरा गर्नु हो भने चाहिँ this is the other bag. यो पनि मैले I guess one year or 6 month जति मेरो कलेज बोकेर गएको थिएँ। यो मैले मेरो कलेज ट्रिपमा पनि लगेको थिएँ नि। यसमा मेरो लुगादेखि लिएर क्रिम सबै, यो एउटा लाइक हुन्छ नि वान नाइटको नाइट आउट जाँदाखेरि it was very useful. यसमा सबै सामानहरू अटाएको थियो। यसको बिचको खण्डमा चाहिँ एकदम धेरै स्पेसियस छ। बुक्सहरू तपाईँले देख्न सक्नुहुन्छ, मैले बुक्सहरू राखेर लग्नलाई it is very spacious. अनि again, this was really cheap, guys. I got this bag for ₹500 from New York Plaza and I was really shocked के, किनकि त्यही बेला पनि it was so much more shining and so much good quality के। Purchases, when I get cheap bags that is really good quality नै, I am very happy के। एन्ड त्यही भएर मेरो यो ब्याग पनि हुन्छ नि, I think it is very good purchase भनेर। सो मेरो अर्को टोट ब्याग चाहिँ यो हो। तपाईँले देख्न सक्नुहुन्छ, it is beautiful grey color होइन। यस्तो ब्याग्सहरू चाहिँ तपाईँले सिम्पली एकदम इजिली मिनिसोमा अरू योयोसोमा पाउन सक्नुहुन्छ। फर I guess उनीहरूको रेन्जहरू क्वाइट डिफ्रेन्ट हुन्छ होइन। लाइक योयोसोमा I think it is quite expensive than Miniso, but branch ब्रान्चको फरक पनि हुन्छ। मिनिसोमा चाहिँ I guess you guys can find this type of bag for 800 or ₹1200, which is quite good, I guess. But मैले चाहिँ यो मिनिसो योयोसोबाट किनेको होइन। यो चाहिँ मलाई मेरो दिदीले बाहिरबाट लिएर दिएको थियो। यो चाहिँ एज अ टोट ब्याग यसरी पनि हामीले क्यारी गर्न सक्छ, अर यसमा चाहिँ त्यो स्लिङ ब्यागहरूमा हुने खालको चेन पनि दिएको छ, so that you can carry it यसरी होइन। अनि भित्र चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, एउटा ठुलो भित्र चाहिँ एउटा चेन छ। अनि लाइक हुन्छ नि, it's like एउटा झोला जस्तो हुन्छ नि, झोला जस्तो हुन्छ, एउटा चेन मात्र छ। अनि भित्र सामानहरू स्टफ गर्न सक्छ तपाईँले। त्यसमै चाहिँ यो ब्याग पनि आएको थियो। It is quite small, तर यसको चेन बिग्रिसक्यो। So it is quite spacious. त्यसकै पार्ट हो यो ब्याग चाहिँ। सो यति नै हो टोट ब्याग चाहिँ। सो अर्को दुईवटा ब्याग भनेको चाहिँ I think brief case bag भन्छ यसलाई, I'm not sure. It is from not Michael Kors exactly. यो चाहिँ एउटा कपी हो माइकल कर्सको। मैले यो खिचा पोखरीबाट लिएको थिएँ for ₹1500, I guess, and for ₹1500 यो क्वालिटी जुन चाहिँ आयो नि, I have carry so much. पछाडि यसको एउटा पकेट छ, जब तपाईँले आफ्नो चेन्जहरू राख्न सक्छ। अदर देन that तपाईँलाई एउटा त्यो स्लिङ ब्यागहरूको जस्तो चेन पनि आउँछ, जसले गर्दा तपाईँले एज अ स्लिङ ब्याग पनि क्यारी गर्न सक्छ। यहाँ चाहिँ तिनवटा खन हुन्छ पछाडि चाहिँ, लाइक हुन्छ नि एउटा स्मल पकेट तपाईँले चेन्जहरू राख्नलाई, एउटा क्वाइट हुन्छ नि बिग पकेट लाइक मोबाइलहरू राख्नलाई, एन्ड अदर देन that एउटा चेन छ जसको भित्र तपाईँले अझै लाइक हुन्छ नि मोबाइलहरू राखेर चेन लगाउन सक्छ। So is not easy like हुन्छ नि स्टिलहरू गर्नलाई। अगेन यसमा पनि यस्तो दुईवटा पकेट छ कार्ड्सहरू राख्नुलाई। So that's it. So अर्को ब्रिफकेस ब्याग चाहिँ यो हो। तपाईँले देख्न सक्नुहुन्छ, it is so beautiful. यसमा पनि त्यो क्रोकोडाइलको डिजाइन टाइपको छ माथि होइन, स्किन टाइपको डिजाइन छ। It was quite expensive, I guess it was for 3500 or ₹4000. मैले यो त्यही न्यु रोड अर खिचापोखरी कतैबाट किनेको थिएँ। बट यसको क्वालिटी एकदम राम्रो छ फर ल्यापटप एन्ड एभ्रिथिङ। तर यसलाई चाहिँ I won't recommend, like हुन्छ नि तपाईँहरूले यस्तो ब्याग कतै देख्नुभयो भने प्लिज लाइक हुन्छ नि तपाईँहरूसँग स्कुटर अर गाडी छ भए यस्तो ब्यागहरू किन्नु, किनकि यो चाहिँ ल्यापटप राखिसकेपछि अर कुनै चिज तपाईँले हेभी राखेपछि, because it is itself so heavy, यो यसमा ल्यापटपहरू राखेर बोक्नु एकदम गाह्रो हुन्छ होइन। बट नर्मल युजको लागि त it is quite useful because it is very spacious. बिचमा एउटा खन छ, तपाईँले देख्न सक्नुहुन्छ, दुईवटा खन डिभाइड गरेको छ। It is very spacious. बिचमा पनि उनीहरूले प्यानललाई पनि एउटा चेन राखिदिएको छ for extra storage, and then again यहाँ एउटा चेन छ। There are many pockets in this bag again, for like two pockets for keeping cards and all. अनि अगेन यो अगाडिको खोल्नु हो भने तपाईँले दुईवटा पकेट्स पाउनुहुन्छ यहाँ र यहाँ। It is very convenient for putting like हुन्छ नि मोबाइल एन्ड अल। सो यो ब्यागको बारेमा त्यति नै हो। सो मसँग भएको ब्याग्सहरू चाहिँ यति नै हो गाइज। अदर देन this मैले लास्ट सेगमेन्टमा चाहिँ मेरो वालेट्सहरू इन्क्लुड गरेको छु। So for wallets, I have this two wallets which are very similar. यो चाहिँ मैले मिनिसोबाट किनेको थिएँ, I guess for ₹350, and 350 रुपिसको लागि I think it is quite a good wallet. यसमा दुईवटा पकेट्स छ जहाँ क्यासहरू राख्छ, बट यसमा केही पनि चेनहरू दिएको छैन। स्टिल लाइक हुन्छ नि खासै निस्किँदैन यो। अदर देन that यसमा चेन पनि दिएको छ, which I really love हुन्छ नि। आजकल यस्तो सानो ब्याग साइडमा चल्ने तपाईँले सेलिब्रिटिजहरूलाई पनि देखेको छ होला बोक्न। सो I'm like हुन्छ नि I really love this. तर अभियसली मोबाइलहरू यसमा केही पनि अटाउँदैन। यो ब्याग जुन चाहिँ त्योसँग एकदम सिमिलर छ, यो mint color, I love this color होइन। यो मिन्ट कलरमा it is so beautiful. यो चाहिँ I guess I got for ₹250. मेरै भाइको पसल छ, सो त्यहाँबाट मैले किनेको थिएँ। अनि यसमा चाहिँ अरू केही पनि छैन, यसमा चाहिँ जस्ट एउटा पकेट छ। सो फर ₹250 त्यो र यसमा लाइक हुन्छ नि I would prefer buying that. So other than that पार्टीहरू जाँदा बोक्ने खालको वालेट्सहरू, यसलाई के भन्छ I'm not sure, त्यसलाई इन्क्लुड गरेको छु। यो दुइटा हो। यस्तो खालको चाहिँ एकदम पहिला चलेको थियो, यो मसँग चाहिँ हुन्छ नि क्वाइट टाइम भइसक्यो। यस्तो सेम मसँग सिल्भर प्लस व्हाइटमा थियो होइन, that was like really beautiful. तर त्यो मैले अहिले मम्मीलाई दिइसकेँ। मसँग यो थियो, त्यही भएर मैले चाहिँ यो इन्क्लुड गरेको। You can C यसमा सानो सानो ब्युटिफुल बटरफ्लाई बनेको छ। यसको भित्र चाहिँ लाइक हुन्छ नि स्मल लाइक हुन्छ नि होल्डिङ लाइक हुन्छ नि आफ्नो मोबाइल अरू लाइक क्यासहरू राख्नुलाई छ। अनि एउटा चेन दिएको छ। अनि अर्को चाहिँ यो हो, लाइक यो चाहिँ म खासै बोक्दिनँ। Again this is for mom only, she carries it. म एक्चुली पार्टीहरू जाँदाखेरि I don't like carrying anything in my hand. I feel like it makes me look older. त्यही भएर म त्यस्तो केही पनि बोक्दिनँ। यसमा दुईवटा चेन दिएको छ which is useful for putting cash and everything. अर्को चाहिँ यो हो, यसलाई लाइक हुन्छ नि पाउच भन्न सक्छ तपाईँले। लाइक यो चाहिँ मैले किन इन्क्लुड गरेको भन्दाखेरि because it is so unique. अनि यस्तो खालको तपाईँले इजिली ठमेल बौद्धतिर पाउन सक्नुहुन्छ। अनि it looks really गुडमा। यसमा चाहिँ धेरै जस्तो आफ्नो मेकअपको स्टफ्सहरू हुन्छ नि, मेकअपको सामानहरू राख्छु यसको भित्र, अनि आफ्नो ब्यागभित्र राख्छु यसलाई चाहिँ त्यसपछि। सो I really love यसको डिटेलिङ्सहरू। यसमा बिचमा एउटा पकेट छ, अनि अदर देन that यहाँ एउटा चेन छ जसमा तपाईँले आफ्नो क्यासहरू राख्न सक्छ। सो अदर देन that यसमा केही पनि छैन। So that's all for my video, guys. मसँग भएको wallets and bags, every type of bags यति नै हो guys. I hope you enjoyed my video. If you guys enjoyed my video, then don't forget to give my video a big fat thumbs up and do subscribe to my channel. Also, don't forget to follow me on my Instagram. मेरो Instagram को handle म यहाँ स्क्रिनमा राखिदिन्छु, प्लिज मलाई त्यहाँ गएर फलो गरिदिनु होला। So see you in my next video. Till then, goodbye.